ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ नमो भगवते वासुदेवाय। श्रीमद्भागवत माहात्म्यं स्कन्दपुराणान्तर्गत अथ प्रथमोऽध्यायः। परीक्षित र वज्रनाभको समागम, शाण्डिल्य मुनिको मुखबाट भगवानका लीलाको रहस्य र ब्रजभूमिको महत्त्वको वर्णन। व्यास उवाच। श्री सच्चिदानन्द घन स्वरूपिणे कृष्णाय चानन्त सुखाभिवर्षिणे विश्वोद्भवस्थान निरोध हेतवे नुमो वयं भक्तिरसाप्तये निशं। नैमिषे सूतमासीनमभिवाद्य महामतिं कथामृतरसास्वाद कुशला ऋषयो ब्रुवन्। ऋषय ऊचुः वज्रं श्रीमाथुरे देशे स्वपौत्रं हस्तिनापुरे अभिषिच्य गते राज्ञी तौ कथं किं च चक्रतुः। सूत उवाच। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। महापथं गते राज्ञी परीक्षित पृथिवीपतिः जगाम मथुरां विप्रा वज्रनाभ दिदृक्षया। पितृव्यमागतं ज्ञात्वा वज्रः प्रेम परिप्लुतः अभिगम्याभिवाद्याथ निनाय निजमन्दिरम्। परिष्वज्य शतं वीरः कृष्णैकगतमानसः रोहिण्याद्या हरेः पत्नीर्बबन्दायतनागतः। ताभिः सम्मानितोऽत्यर्थं परीक्षित पृथिवीपतिः विश्रान्तः सुखमासीनो वज्रनाभमुवाच। परीक्षित उवाच। तात त्वत्पितृभिर्नूनमस्मत्पितृपितामहा उद्धृता भूरि दुःखौघा दहं च परिरक्षितः। न पारयाम्यहं तात साधु कृत्वोपकारतः त्वामतः प्रार्थयाम्यङ्ग सुखं राज्ये नुयुज्यताम्। कोशसैन्यादिजा चिन्ता तथा हरिदमनादिजा मनागपि न कार्याते सुसेव्यः किन्तु मातरः। निवेद्य मयि कर्तव्यं सर्वाधि परिवर्जनं श्रुत्वैतत् परमप्रीतो वज्रस्तं प्रत्युवाच। वज्रनाभोवाच। राजन्नुचितमेतत्ते यदस्मासु प्रभाससे त्वत्पित्रोपकृतस्ताहं धनुर्विद्या प्रदानतः। तस्मान्नाल्पापि मे चिन्ता क्षात्रं दृढमुपेयुषः किन्त्वेका परमा चिन्ता तत्र किञ्चित् विचार्यताम्। माथुरे त्वभिषिक्तोऽपि स्थितोऽहं निर्जने वने क्व गता वै प्रजा प्रत्या यत्र राज्यं प्ररोचते। इत्युक्तो विष्णुरातस्तु नन्दादीनां पुरोहितं शाण्डिल्यमाजुहावासु वज्रसन्देहानुतये। अथोटजं विहायासु शाण्डिल्यः समुपागतः पूजितो वज्रनाभेन निषसादासनोत्तमे। उपोद्घातं विष्णुरातश्चकारासु ततस्त्वसौ उवाच परमप्रीतस्ताबुभौ परिशान्तयन्। शाण्डिल्य उवाच। शृणुतं दत्तचित्तौ मे रहस्यं वज्रभूमिजं व्रजनं व्याप्तिरित्युक्त्वा व्यापनाद् व्रज उच्यते। गुणातीतं परं ब्रह्म व्यापकं व्रज उच्यते। सदानन्दं परं ज्योतिर्मुक्तानां पदमव्ययं। तस्मिन् नन्दात्मजः कृष्णः सदानन्दाङ्गविग्रहः आत्मा रामश्चाप्तकामः प्रेमाक्तैरनुभूयते। आत्मा तु राधिका तस्य तयैव रमणादशौ आत्मा रामतया प्राज्ञैः प्रोच्यते गूढभेदिभिः। कामास्तु वाञ्छितास्तस्य गावो गोपाश्च गोपिकाः नित्याः सर्वे विहाराद्य आप्तकामस्ततस्त्वयं। रहस्यं त्युदमेतस्य प्रकृतेः परमुच्यते। प्रकृत्या खेलतस्तस्य लीला नैरनुभूयते। सर्गस्थित्यप्यया यत्र रजः सत्त्वतमो गुणैः लीलैवं द्विविधा तस्य वास्तवी व्यावहारिकी। वास्तवी तत्स्वसंवेद्या जीवानां व्यावहारिकी। आद्यां विना द्वितीया न द्वितीया नाद्यगा क्वचित्। युवयोर्गोचरेयं तु तल्लीला व्यावहारिकी यत्र भूरादयो लोका भुवि माथुरमण्डलम्। अत्रैव व्रजभूमि सा यत्र तत्त्वं सुगोपितं भासते प्रेमपूर्णानां कदाचिदपि सर्वतः। कदाचिद्वापरस्यान्ते रहो लीलाधिकारिणः समवेता यदात्र स्युर्यथेदानीं तदा हरिः। स्वैः सहावतरेत् स्वेषु समावेशार्थमीप्सितः तदा देवादयोऽप्यन्ये अवतरन्ति समन्ततः। सर्वेषां वाञ्छितं कृत्वा हरिरन्तर्हितो भवद् तेनात्र त्रिविधा लोकाः स्थिताः पूर्वं न संशयः। नित्यास्तल्लिप्सवश्चैव देवाद्याश्चेति भेदतः देवाद्यास्तेषु कृष्णेन द्वारकां प्रापिताः पुरा। पुनर्मौसलमार्गेण स्वाधिकारेषु चापिताः तल्लिप्सुंश्च सदा कृष्णः प्रेमानन्दैकरूपिणः। विधाय स्वीय नित्येषु समावेशितवांस्तदा नित्यः सर्वेभ्यः योग्येषु दर्शनाभावतां गतः। व्यावहारिकलीलास्थास्तत्र यन्नाधिकारिणः पश्यन्त्यत्रागतास्तस्मात् निर्जनत्वं समन्ततः। तस्मात् चिन्ता न ते कार्य वज्रनाभ मदाज्ञया वासयात्र बहून् ग्रामान् संसिद्धिस्ते भविष्यति। कृष्णलीलानुसारेण कृत्वा नामानि सर्वतः त्वया वासयता ग्रामान् संसेव्या भूर्यं परा। गोवर्धने दीर्घपुरे मथुरायां महावने नन्दिग्रामे बृहत्सानौ कार्या राज्यस्थितिस्त्वया। नद्यद्रिद्रोणिकुण्डादि कुञ्जान् संसेवतस्तव राज्ये प्रजाः सुसम्पन्नास्त्वं च प्रीतो भविष्यसि। सच्चिदानन्दभूरेश त्वया सेव्या प्रयत्नतः तव कृष्णस्थलान्यत्र स्फुरन्तु मदनुग्रहात्। वज्रसंसेवनादस्य उद्धवस्त्वां मिलिष्यति ततो रहस्यमे तस्मात् प्राप्स्यसि त्वं समातृकः। एवमुक्त्वा तु शाण्डिल्यो गतः कृष्णमनुस्मरन् विष्णुरातोऽथ वज्रश्च परां प्रीतिमवापतुः। इति श्रीस्कान्दे महापुराण 81 सहस्र्यां संहितायां द्वितीये वैष्णवखण्डे श्रीमद्भागवत माहात्म्ये शाण्डिल्योपदिष्ट व्रजभूमि माहात्म्य वर्णनं नाम प्रथमोऽध्यायः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। हरि हरि। अब यो श्रीमद्भागवत माहात्म्य। श्रीमद्भागवत माहात्म्य पद्मपुराणबाट लिएको छ। 6 अध्याय माहात्म्य पद्मपुराणले दिएको छ र त्यो श्रीमद्भागवत महायज्ञमा पद्मपुराण अन्तर्गतको माहात्म्य 6 अध्याय प्रस्तुत गर्ने गरिन्छ, पढ्ने गरिन्छ, वाचन गरिन्छ, कथा भनिन्छ। एक दिनमा एक अध्याय कथा भन्ने प्रचलन छ। तर वृन्दावनतिरको भागवत कथा भन्ने शैली हेर्दा फेरि क्रमशः माहात्म्य सकेर मात्रै अरू मूल पाठ प्रथम स्कन्धबाट सुरु गरेको पनि पाइन्छ। त्यहाँका विद्वानहरूले त्यसो गर्नुहुन्छ। तर हाम्रो नेपालमा बेलुकी दिनभरि सप्ताह वाचन गर्ने, पारायण गर्ने, कथा भन्ने अनि बेलुकी एक अध्याय माहात्म्य भन्ने चलन छ। त्यो पनि पहिलो दिन अन्तिम अध्याय पढ्ने गरिन्छ, किनभने त्यसमा भागवत श्रवणको विधि के के गर्ने, कसरी कुन कुन ढङ्गले कर्ताहरू नियममा बस्ने भन्ने कुरा भएको हुनाले पहिलो दिन छैठौँ अध्याय अन्तिम अध्याय पढ्ने गरिन्छ। र अब यो समयको अभावले गर्दा श्रीमद्भागवतको माहात्म्य स्कन्द पुराण अन्तर्गत पनि छ र सुरुमै भागवत सुरु हुनुभन्दा अगाडि स्कन्द पुराणबाट लिएको भागवतको महात्म्यको सार 31 श्लोकमा पनि राखिएको छ, संलग्न गरिएको छ। त्यो पनि अत्यन्त सुन्दर छ। त्यसपछि पछाडि फेरि स्कन्द पुराण को विष्णु खण्डबाट लिएको 4 अध्याय माहात्म्य प्रस्तुत गरिएको छ र यो यसको पहिलो अध्याय पारायण गरेर सकियो। अब यो यसको पनि बडो ठुलो महिमा छ, निकै ठुलो महत्त्व छ। यद्यपि त्यो सप्ताह यज्ञमा पढ्न भ्याइँदैन र अत्यन्त राम्रो रोचक प्रसङ्ग रहेको छ। यहाँ वज्रनाभ र परीक्षितको समागम र ती दुई महाराजहरूको आपसी कुराकानी चर्चाको सुन्दर प्रसङ्ग रहेको छ पहिलो अध्यायमा। परीक्षित र वज्रनाभको समागम, शाण्डिल्य मुनिको मुखबाट भगवानका लीलाको रहस्य र ब्रजभूमिको महत्त्वको वर्णन, यो प्रसङ्ग पहिलो अध्यायमा छ। व्यासोवाच श्री सच्चिदानन्द घन स्वरूपिणे कृष्णाय चानन्त सुखाभिवर्षिणे विश्वोद्भवस्थान निरोध हेतवे नुमो वयं भक्तिरसाप्तयो निशं तये निशं। महर्षि व्यासले भन्नुहुन्छ, जसको स्वरूप सच्चिदानन्द घन छ, जसले आफ्नो सौन्दर्य र माधुर्यादि गुणले सबैको मन आफूतिर आकर्षित गर्नुहुन्छ र सदा सर्वदा अनन्त सुखको वर्षा गर्नुहुन्छ, जसको शक्तिले नै यो विश्वको उत्पत्ति स्थिति र प्रलय आदि घटनाहरू हुन्छन्, त्यस्ता श्रीकृष्ण भगवानले हामीलाई, त्यस्ता भगवान श्रीकृष्णलाई हामीले भक्तिरसको आस्वादन गर्नका निमित्त नित्य निरन्तर प्रणाम गर्दछौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे, पद्मपुराणको महात्म्यको सुरुमा त्यो श्लोक छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। यही भावलाई यो स्कन्द पुराणको पहिलो श्लोकले पनि प्रतिनिधित्व गरेको छ। नैमिषारण्य नाम गरिएको क्षेत्रमा श्री सुतजी, सुतजी भनेको पौराणिक, सुत पौराणिक स्वस्थ चित्तले आफ्नो आसनमा बस्नुभएको थियो। त्यति बेला भगवानको अमृतमयी लीला कथाका रसिक र त्यसको रसास्वादनमा अत्यन्त कुशल भएका शौनकादि ऋषिहरूले सुतजीलाई प्रणाम गरेर उहाँसँग यो प्रश्न गरे। के प्रश्न गरे त? ऋषिहरूले सोध्नुभयो, हे सुतजी महाराज, धर्मराज युधिष्ठिर जब श्री मथुरा मण्डलमा अनिरुद्ध नन्दन वज्र र हस्तिनापुरमा आफ्ना नाति परीक्षितलाई राज्याभिषेक गरेर हिमालयतर्फ जानुभयो, तब राजा वज्र र परीक्षितले कस्तो कस्तो ढङ्गले कार्य गरे, समय बिताए, कसरी उहाँहरूले कार्य बिताउनुभयो, के के कामहरू गर्नुभयो भन्ने जिज्ञासा छ हाम्रो, हजुरले बताइबक्सियोस्। यो सुनिसकेपछि सुतजीले भन्नुभयो, भगवान नारायण नरोत्तम नर देवी सरस्वती र महर्षि व्यासलाई नमस्कार गरेर शुद्ध चित्त भएर भगवत तत्त्वलाई प्रकाशित गर्ने इतिहास पुराणको रूपमा रहेको इतिहास पुराण रूपी जय शब्दलाई उच्चारण गर्नुपर्दछ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्, अथवा पुराणहरूको उच्चारण गर्नुपर्छ भन्ने आशय पनि हो। हे शौनकादि ब्रह्मर्षिहरू, जब धर्मराज युधिष्ठिर आदि पाण्डवगणहरू स्वर्गारोहणका लागि हिमालयतर्फ जानुभयो, तब सम्राट परीक्षित एक दिन मथुरा जानुभयो। उहाँको यो यात्राको उद्देश्य यो थियो कि उहाँ गएर वज्रनाभसँग भेटघाट गरेर आउने। जब वज्रनाभलाई यो समाचार प्राप्त भयो कि मेरा पिता तुल्य परीक्षित मसँग मिल्नका लागि, भेट्नका लागि आउँदै हुनुहुन्छ, तब उहाँको हृदय प्रेमले भरियो। उहाँले नगरदेखि अगाडि बढेर ती परीक्षित महाराजको अगुवानी गर्नुभयो र चरणमा प्रणाम गरेर बडो प्रेमपूर्वक आफ्ना महलमा लैजानुभयो भन्ने प्रसङ्ग रहेको छ। वीर परीक्षित भगवान श्री कृष्णका परम प्रेमी भक्त हुनुहुन्थ्यो। उहाँको मन नित्य निरन्तर आनन्दघन श्रीकृष्ण चन्द्रमा नै रमाउँदथ्यो। उहाँले भगवान श्रीकृष्णका प्रपौत्र वज्रनाभलाई बडा प्रेमले आलिङ्गन गर्नुभयो। यसपछि अन्तपुरमा गएर भगवान श्रीकृष्णका रोहिणी आदि पत्नीहरूलाई नमस्कार गर्नुभयो। रोहिणी आदि श्रीकृष्ण पत्नीहरूले पनि सम्राट परीक्षितलाई अत्यन्त सम्मान गर्नुभयो र उहाँले विश्राम गरेर जब आरामसँग बस्नुभयो तब वज्रनाभसँग यो कुराकानी परीक्षितले गर्नुभयो। वज्रनाभसँग परीक्षितले कुराकानी गर्न थाल्नुभयो। राजा परीक्षितले भन्नुभयो, हे तात, हे बाबु, हे महाराज, तपाईँका पिता र पितामहले मेरा पिता पितामहलाई ठुला ठुला सङ्कटबाट तार्नु भएको थियो, बचाउनु भएको थियो, सङ्कटबाट टार्नु भएको थियो। मेरो रक्षा पनि उहाँले नै गर्नुभएको हो। प्रिय वज्रनाभ, यदि म उहाँहरूको उपकारको बदला चुकाउन खोजेँ भने कुनै प्रकारले पनि सक्दिनँ। त्यसकारण तपाईँसँग म प्रार्थना गर्दछु कि तपाईँ सुखपूर्वक आफ्नो राजकाजमा लागिरहनुहोस्। तपाईँलाई आफ्ना खजानाको, सेनाको तथा शत्रुहरूलाई दबाउने आदि कुनै पनि चिन्ता गर्नु हुँदैन। तपाईँका लागि कुनै कर्तव्य छ भने केवल एउटा मात्र छ, त्यो के हो भने तपाईँले आफ्ना यी माताहरूको खुब प्रेमपूर्वक भलिभाँति सेवा गरेर रहनुहोस्। यदि कुनै बेला तपाईँमाथि कुनै आपत्ति विपत्ति आयो भने अथवा कुनै कारणवश तपाईँको हृदयमा अधिक कष्टको अनुभव भयो भने मलाई बताउनुहोला। मलाई बताएर निश्चिन्त हुनु, मैले तपाईँको सारा चिन्ता दूर गर्नेछु। सम्राट परीक्षितको यस्तो कुरा सुनेर वज्रनाभलाई बडो प्रसन्नता भयो र वज्रनाभले परीक्षितसँग सोध्नुभयो। वज्रनाभले भन्नुभयो, हे महाराज, हजुरले मसँग जे भनिरहनु भएको छ त्यो सर्वथा हजुरको अनुसार छ। हजुरका पिताले पनि मलाई धनुर्वेदको शिक्षा दिएर मेरो महान उपकार गर्नुभएको थियो। यसकारण मलाई कुनै कुराको कुनै चिन्ता छैन, किनकि उहाँको कृपाले गर्दा म क्षत्रियोचित शूरवीरताले भलिभाँति सम्पन्न छु। मलाई केवल एउटा कुराको ठुलो चिन्ता छ, त्यो हो हजुरले त्यसको सम्बन्धमा कुनै विचार गर्नुहोस्। यद्यपि म मथुरा मण्डलको राज्यमा अभिषिक्त छु, तथापि म यहाँ निर्जन वनमा बसिरहेको छु। निर्जन वनमा नै बसिरहेको छु म। यस कुराको मलाई कुनै पनि थाहा छैन कि यहाँका प्रजा कहाँ गए, किनकि राज्यको सुख भनेको प्रजा हो। प्रजा नभएमा के को सुख मान्ने? जब वज्रनाभले परीक्षितसँग यस्तो कुरा भने तब उनले वज्रनाभको सन्देह मेटाउनका लागि, परीक्षितले वज्रनाभको सन्देह हटाउनका लागि महर्षि शाण्डिल्यलाई बोलाए र यी नै महर्षि शाण्डिल्य पहिले नन्द आदि गोपहरूका पुरोहित पनि हुनुहुन्थ्यो। परीक्षितको सन्देश पाउने बित्तिकै महर्षि शाण्डिल्य आफ्नो कुटी छोडेर त्यहाँ आइपुग्नुभयो। वज्रनाभले विधिपूर्वक उहाँको स्वागत सत्कार गर्नुभयो र उच्च आसनमा बसाल्नुभयो। राजा परीक्षितले वज्रनाभको कुरा उहाँलाई शाण्डिल्यलाई सुनाउनुभयो। त्यसपछि महर्षि शाण्डिल्य बडो प्रसन्नताले उहाँहरूलाई सान्त्वना दिँदै भन्न थाल्नुभयो। शाण्डिल्यजीले भन्नुभयो, प्रिय परीक्षित र वज्रनाभ, म तिमीहरूलाई ब्रजभूमिको रहस्य बताउँछु। तिमीहरू दत्तचित्त भएर सुन। ब्रज शब्दको अर्थ हो व्याप्ति। यस वृद्ध वचनको अनुसार व्यापक हो हुनाको कारण नै यस भूमिको नाम ब्रज रहेको हो। सत्व रज तम यी तीन गुणले अतीत जो परब्रह्म छ उही नै व्यापक छ। त्यसकारण उसलाई ब्रज भनिन्छ। त्यो सदानन्द स्वरूप परम ज्योतिर्मय र अविनाशी छ। जीवनमुक्त पुरुष त्यसैमा उसैमा स्थित रहन्छन्। यो परब्रह्म स्वरूप ब्रजधाममा नन्द नन्दन भगवान श्रीकृष्ण को निवास छ। उहाँको एक एक अङ्ग सच्चिदानन्द स्वरूप छ। उहाँ आत्मा राम र आप्तकाम हुनुहुन्छ। प्रेम रसमा डुबेका रसिकजनले नै उहाँको अनुभव गर्दछन्। भगवान श्रीकृष्णको आत्मा, भगवान श्रीकृष्णकी आत्मा हुनुहुन्छ राधिका। उहाँसँग रमण गर्नको कारण नै रहस्य रसका मर्मज्ञ ज्ञानी पुरुष उनीहरूलाई उहाँलाई आत्माराम भन्दछन्। भगवान श्रीकृष्णको आत्मा हुनुहुन्छ राधिका। त्यसैले उहाँसँग रमण गर्नको कारण नै रहस्य रसका मर्मज्ञ ज्ञानी पुरुषले उहाँलाई आत्माराम भन्दछन्। काम शब्दको अर्थ हो कामना, अभिलाषा। ब्रजमा भगवान श्रीकृष्ण वाञ्छित पदार्थ, भगवान श्रीकृष्णका वाञ्छित पदार्थहरू छन् गौहरू, गाईहरू, ग्वालबाल, गोपीहरू र उहाँका साथमा लीला विहार आदि, र ती सबका सब यहाँ नित्य प्राप्त छन्। त्यसैले गर्दा श्रीकृष्णलाई आप्तकाम भनिएको हो। भगवान श्रीकृष्णको यो रहस्य लीला प्रकृतिदेखि पर छ। उहाँ जुन समय प्रकृतिका साथ खेल्न लाग्नुहुन्छ त्यति बेला अरू अरू व्यक्तिहरूले उहाँको लीलाको अनुभव गर्दछन्। प्रकृतिको साथ हुने भएका लीलामा नै रजोगुण, सत्वगुण र तमोगुणद्वारा सृष्टि, स्थिति र प्रलयको प्रतीति हुन्छ अर्थात् देखिन्छ। यस प्रकार यो निश्चय हुन्छ कि भगवानका लीला दुई प्रकारका छन्, एक वास्तविक लीला र अर्को दोस्रो व्यावहारिक लीला। वास्तविक लीला स्वसंवेद्य छन् र तिनलाई स्वयं भगवान र उहाँका रसिक भक्तजनले मात्र जान्दछन्। जीवका सामने जो लीला हुन्छन् ती व्यवहारिक लीला हुन्। वास्तविक लीला बिना व्यवहारिक लीला हुन सक्दैन, परन्तु व्यवहारिक लीलाका वास्तविक लीला परन्तु व्यवहारिक लीलाका वास्तविक लीलाका राज्यमा कहिले पनि प्रवेश हुन सक्दैनन्। व्यवहारिक लीला जुन छन् त्यो वास्तविक लीलाको राज्यमा प्रवेशै गर्न सक्दैनन्। तपाईँहरू दुवैले भगवानका जुन लीला देखिरहनु भएको छ ती व्यावहारिक लीला हुन्। यो पृथ्वी र स्वर्ग आदि लोक यिनै लीला को अन्तर्गत छन्। पृथ्वी, स्वर्गलोक आदि यिनै व्यावहारिक लीला अन्तर्गत पर्दछन्। यो पृथ्वीमा यो मथुरा मण्डल छ, यही पृथ्वीमा यो मथुरा मण्डल रहेको छ। यहाँ यही ब्रजभूमि हो जसमा भगवान का वास्तविक रहस्य लीला गुप्त रूपले भइरहन्छन्। भगवान कुनै कुनै बेला प्रेमपूर्ण हृदयवाला रसिक भक्तहरूको सबैतर्फ देखिन थाल्नुहुन्छ। यो लीला, यो व्यावहारिक यो जुन वास्तविक लीला जुन हो त्यो कहिलेकाहीँ रसिक भक्तजनहरूले, प्रेमपूर्ण हृदय भएका रसिक भक्तजनहरूले देख्न सक्दछन्। कुनै बेला 28वां द्वापरको अन्तमा जब भगवानको रहस्य लीलाका अधिकारी भक्तजन यहाँ एकत्र हुन्छन्, जसरी कि यति बेला केही काल पहिले भएका थिए, त्यति बेला भगवान आफ्ना अन्तरङ्ग प्रेमीहरूका साथ अवतार लिनुहुन्छ र उहाँको अवतारको यो प्रयोजन हुन्छ कि रहस्य लीलाका अधिकारी भक्तजन पनि अन्तरङ्ग परिकरहरूका साथ सम्मिलित भएर लीलारसको आस्वादन गर्न सकुन्। यस प्रकार जब भगवान अवतार ग्रहण गर्नुहुन्छ त्यति बेला भगवानका अभिमत प्रेमी देवता र ऋषि आदि पनि सबै अवतार लिन्छन्। तिनीहरूले पनि अवतार लिन्छन् सँगसँगै। भर्खरै भर्खरै जुन अवतार भएको थियो केही समय अघि, त्यसमा भगवानले आफ्ना सबै प्रेमीहरूका को अभिलाषा पूर्ण गरेर भगवान अन्तर्ध्यान हुनुभएको छ। यसबाट यो निश्चय भयो कि यहाँ पहिले तीन प्रकारका भक्तजनहरू उपस्थित थिए, यसमा सन्देह छैन। र अब ती तीन प्रकारका भक्तहरूमा पहिलो श्रेणीका प्रथम ती भक्तहरूको श्रेणी पर्दछ, पहिलो समूह पर्दछ जो भगवानका नित्य अन्तरङ्ग पार्षद छन् र जसको भगवानसँग कहिले पनि वियोग हुँदैन, वियोग नै हुँदैन। अर्को दोस्रो प्रकारका ती भक्तहरू छन्, ती प्रेमीहरू छन् जो एकमात्र भगवानलाई प्राप्त गर्नलाई इच्छा गर्दछन्, भगवानलाई मात्र प्राप्त गर्ने इच्छा गर्दछन् र उनीहरूको अन्तरङ्ग लीलामा आफ्नो प्रवेश चाहन्छन्। उनीहरूले अन्तरङ्ग लीलामा, भगवानको अन्तरङ्ग लीलामा आफ्नो प्रवेश चाहन्छन्। तेस्रो श्रेणीमा देवता आदि पर्दछन् र यी मध्ये जो देवता आदि को अंशमा अवतीर्ण भएका थिए र उनीहरूलाई भगवानले ब्रजभूमिबाट हटाएर पहिले नै द्वारका पठाइदिनु भएको थियो। फेरि भगवानले ब्राह्मणको श्रापले उत्पन्न मुसललाई निमित्त बनाएर यदुकुलमा अवतीर्ण देवताहरूलाई स्वर्गमा पठाइदिनु भयो र पुनः आफ्नो आफ्नो अधिकारमाथि स्थापित गरिदिनु भयो, अधिकारमा स्थापित गरिदिनु भयो। तथा जसलाई एकमात्र भगवानलाई नै पाउने इच्छा थियो, जसले एकमात्र भगवानलाई पाउने इच्छा गर्दथे, त्यस्ता व्यक्तिहरूलाई प्रेमानन्द स्वरूप बनाएर श्रीकृष्णले सदाका निमित्त आफ्नो नित्य अन्तरङ्ग पार्षदमा सम्मिलित गर्नुभयो। जो नित्य पार्षद छन् उनीहरू यद्यपि यहाँ गुप्त रूपले हुने नित्य लीलामा सदा रहन्छन्, परन्तु जो तिनका दर्शनका अधिकारी छैनन् यस्ता पुरुषका लागि ती पनि अदृश्य हुन्छन्, ती पनि अदृश्य भएका छन् र जो पाइले देख्न सक्दैन। जो व्यक्ति व्यावहारिक लीलामा स्थित छन् तिनीहरू नित्य लीलाको दर्शन पाउने अधिकारी हुँदैनन्। यसकारण यहाँ आउने व्यक्तिहरूका निमित्त सबैतर्फ निर्जनपन, शून्य ही शून्य देखिन्छ, किनकि उनीहरू वास्तविक लीलामा स्थित भक्तजनहरूलाई देख्न सक्दैनन्। त्यसकारण हे वज्रनाभ, तपाईले कति पनि चिन्ता लिनु हुँदैन। तपाईले मेरो आज्ञाले यहाँ धेरै भन्दा धेरै गाउँ बसाल्नुहोस् र यस कार्यले गर्दा निश्चय नै तपाईको मनोरथ सिद्ध हुनेछ, पूर्ण हुनेछ। भगवान श्रीकृष्णले जहाँ जस्तो किसिमको लीला गर्नुभएको छ सोही अनुसार त्यस ठाउँको, त्यस स्थानको नाम पनि राखेर तपाईले अनेकौं गाउँहरू बसाल्नुहोस् र यस प्रकार दिव्य ब्रजभूमिलाई को भलीभाँति सेवा गर्दै रहनुहोस्। गोवर्धन, दीर्घपुर, डिग, मथुरा, महावन, गोकुल, नन्दीग्राम, नन्दगाउँ र बृहत सानो अर्थात् बर्साना आदिमा तपाईले आफ्ना निमित्त बस्ती घरहरू बनाउनु पर्दछ। ती ती स्थानमा रहेर भगवान का लीलाका स्थलहरू नदी, पर्वत, उपत्यका, सरोवर, कुण्ड तथा कुञ्जवन आदिको सेवा गर्दै गर्नुपर्दछ, गर्दै रहनु पर्दछ। यसो गर्नाले तपाईको राज्यमा प्रजा धेरै सम्पन्न हुनेछन् र तपाई पनि अत्यन्त प्रसन्न रहनुहुनेछ। यो वज्रभूमि सच्चिदानन्दमयी छ, तसर्थ तपाईले प्रयत्नपूर्वक यो भूमिको सेवन गर्नुपर्दछ। मैले आशीर्वाद दिन्छु, मेरो कृपाले भगवानका लीलाका जति पनि स्थल छन् सबै तपाईले ठिक ठिकसँग पहिचान गर्नुहुनेछ। हे वज्रनाभ, यस ब्रजभूमिको सेवा गर्दै रहनाले तपाईलाई कुनै दिन उद्धवजी मिल्नुहुनेछ। हे वज्रनाभ, यस ब्रजभूमिको सेवा गरेर रहेको अवस्थितिमा तपाईलाई कुनै दिन उद्धवजी प्राप्त हुनुहुनेछ, मिल्नुहुनेछ। फेरि आफ्नै मातासहित तपाईले उहाँसँग नै यो भूमिको तथा भगवानका लीलाको रहस्य पनि जान्न सक्नुहुनेछ, किनकि उद्धव त भगवान श्रीकृष्णका सखा हुनुहुन्थ्यो र उद्धवले सबै कुरा बताउनुहुनेछ। मुनिवर शाण्डिल्यजीले ती दुवैलाई यस प्रकार सम्झाइ बुझाइ गरेर भगवान श्रीकृष्णको स्मरण गर्दै आफ्ना आश्रममा शाण्डिल्यजी जानुभयो र शाण्डिल्य मुनिका कुरा सुनेर राजा परीक्षित र वज्रनाभ दुवै धेरै प्रसन्न हुनुभयो भन्ने सम्मको प्रसङ्ग पहिलो अध्यायबाट। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, जिह्वे पिबस्वामृतमेत देव, गोविन्द दामोदर माधवेति। गोविन्द गोविन्द हरे मुरारे, गोविन्द गोविन्द मुकुन्द कृष्ण, गोविन्द गोविन्द रथाङ्ग पाणे, गोविन्द दामोदर माधवेति। जय श्री कृष्ण। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द, हरि केशव हरि गोविन्द, हरि नारायण हरि ओम। हरि नारायण हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। वनमाली मुरलीधारी, वनमाली रचाओ रे, नाचो रे गाओ रे रास रचाओ रे। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम, हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि केशव हरि गोविन्द हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम, हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। बोलिए श्री वृंदावन बिहारी लाल की जय, सत्य सनातन वैदिक धर्म की जय। जय जय श्री राधे श्याम। महाराज वज्रनाभ की जय, महाराज परीक्षित की जय। जय जय श्री राधे श्याम। ब्रजभूमि की जय, हस्तिनापुर की जय, श्री कृष्णचंद्र भगवान की जय। हर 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 महादेव।